तपाईँहरू सम्पूर्णलाई यहाँ सबै भिडियोमा हामी सबैलाई साथ दिनको लागि नमस्ते। झर्ना माथिसम्म छ झर्ना। हामी आफै पनि भिडियो खिच्न सकिन्छ यसरी। तपाईँलाई म देखाउन चाहन्छु यहाँ थुप्रै थुप्रै धेरैभन्दा धेरै दर्शकहरू।
आदिमा स्याही गर्छ आज।
एकदम भिडियो राम्रो आइरहेछ।
खोइ अझ कति रहेछ?
केही पाउन केही गुमाउनु पर्छ भने चाहिँ हामी आफ्नो इनर्जीलाई गुमाउँदैछौँ।
सर ल डिस्क्राइब गरौँ न ल।
प्राकृतिक सौन्दर्यतालाई आफ्नो अँगालोमा अँगाल्नका निम्ति
स्वर पनि गुम्यो।
स्वर गुमेको होइन, त्यो कतै कतै गएर
अझ कति टाइम हो? उही हिजोकै पारा भयो नि आज नि।
होइन।
हेर्नु न भर्याङ नि।
हामी टुरमा छ, टुर भने नै घुम्ने हो। घुम्नको लागि यहाँ खुट्टाको यो नसालाई तन्काउन जरुरी छ।
पातले
How you feeling? That's good.
Awesome.
म तपाईँलाई क्वेसन सोध्छु, तपाईँ एन्सर गर्नु। अब तपाईँले धेरै सोध्नु
मार्क्स नला भने गुम्सेर
आज कसो चढ्न सकेछ तिमी भन्नुहोस्, जान्न चाहन्छ।
म त खतरा अझ पनि अगेन्स्ट the gravity म चढिरहेको थिएँ, तर सुरुमा चाहिँ
म त हात पछाडि।
कस्तो लाग्यो त झरना नानीहरूलाई? एकदम दामी लाग्यो होइन? अब झरना सुरुवात हुन्छ, नमस्ते झरना। यो दृश्यलाई अवलोकन गर्नको निम्ति यहाँ हजारौँ यात्रीहरू यहाँसम्म आइपुग्ने गरेको पाइन्छ। झरना कस्तो लागिरहेछ तपाईँहरूलाई? राम्रो लागिरहेछ, भेरी गुड।
अब हेर्ने हो क्या?
ल हेर्नु झरना भेडीटारभन्दा 9 किलोमिटर पर ल गइसकेपछि देखिने एउटा झरना। अब मेन झरना हेर्नको निम्ति हामी उक्लिँदैछौँ।
चस्मा ल्याउ त दिनुहोस् है, क्यामेरा अफ गरिदेऊ त अब।
आइसी तपाईँले हेर्न सक्नुहुन्छ।
म त जान्न माथिमा डर लाग्छ। अब कोनी डर लाग्छ कि फेरि।
यदि नुहाउन मन छ भने यहाँ नियमहरू पालना गर्नुपर्छ।
सर, यो झर्नाको नाम के हो?
नमस्ते झरना।
नमस्ते झर्ना।
हामी सबै रम्दैछौँ नमस्ते झरनामा।
ओ नो न हिँड्दा म गएर
मोटी
कस्तो लागिरहेछ यो झरना हेरेपछि? एकदम रमाइलो लागिरहेछ नि? रमाइलो लागिरहेछ। तपाईँहरू कहाँदेखि आउनुभयो झरना हेर्नलाई?
चितवन।
चितवनबाट। भाइहरू कहाँबाट झरना हेर्नको लागि? घरबाट हो? ल ठिकै छ।
सर हामीले स्कुलबाट।
लगभग 200 देखि 300 मिटर माथिबाट झरिरहेको झरना छ, जसको नाम छ नमस्ते झरना।
नमस्ते जस्तो कुरो
यही नमस्ते झरनालाई
कहाँ नमस्ते
अवलोकन गर्नका निम्ति यहाँ हजारौँभन्दा बढी हजारौँ हजारौँ भिड लाग्ने गरेको पाइन्छ।
अलि माथि गरौँ न हामी, अलिकति ओ बल्ल भयो। ओ विवेक।
हामी यहाँ अवलोकन गर्न आउने धेरै मान्छेहरू फोटो खिच्नेमा। ल नानीहरू कस्तो फिलिङ भइरहेछ? एकदम रमाइलो भइरहेछ, mind blowing.
Mind blowing, sir, mind blowing.
Okay, very much.
Fantastic, sir.
ल यतापट्टि फर्केर हेरौँ हामी। यही झरना हेर्नको निम्ति हामी यहाँसँग धेरैभन्दा धेरै मान्छेहरू यहाँ आइरहेका छन्। ल भाइहरू, कस्तो लागिरहेको छ एकचोटि सुनाइदेऊ।
रमाइलो।
यो झरनाको नाम के हो?
नमस्ते।
नमस्ते झरना। Very good. फेरि पनि तपाईँलाई देखाउन चाहन्छु तलदेखि। हेर्नुहोस्, रमाउँदैछन् सबैजना। हाम्रो पासमा एकजना सर हुनुहुन्छ। सर नमस्ते तपाईँलाई।
ओ नमस्ते सर,
अनि तपाईँ यहाँसम्म आइपुग्नु भएको छ, तपाईँको परिचयसहित तपाईँलाई हाम्रो भिडियोमा स्वागत छ।
धन्यवाद। म Sunil Aryal, academic coordinator, Vidya memorial school. आज हामी विद्या मेमोरियल स्कुल र पिसल्यान्ड स्कुलको संयुक्त आयोजनामा यो धनकुटा जिल्लाको नमस्ते झरनामा आइपुगेका छौँ। झरना साह्रै मनमोहक छ, भाइ बहिनीहरू रमाइलो गरिरहनु भएको छ।
हजुर हजुर। अनि तपाईँलाई आज यो झरना देखिसकेपछि हेरिसक्नु भएपछि तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदम स्वर्गीय आनन्दको अनुभूति भएको छ मलाई।
हजुर। त्यसपछि यहाँ आउने एउटा यहाँ चाहिँ आउन चाहने जति पनि हाम्रो चाहिँ यात्रीहरू हुनुहुन्छ, तपाईँलाई के भन्न चाहनुहुन्छ यहाँ?
एकदम आउनै पर्ने ठाउँ रहेछ, साह्रै मनमोहक छ, प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। विशेष गरी चैत वैशाखको लागि यो झरना चाहिँ चैत वैशाखमा भिजिट गर्नको लागि अनुरोध छ।
हजुर, जानकारीको लागि धन्यवाद तपाईँलाई।
धन्यवाद सर।
नमस्कार तपाईँहरू सम्पूर्णलाई। यहाँ तपाईँ भिडियोमा सबैलाई स्वागत गर्न चाहन्छु। हेर्नुहोस्, हामी आफै पनि भिडियो खिच्न सकिन्छ यसरी। तपाईँलाई म देखाउन चाहन्छु यहाँ थुप्रै थुप्रै धेरैभन्दा धेरै दर्शकहरू पनि हाम्रो अगाडि देख्न सकिन्छ, हेर्दै जानु होला। यसै गरी हामी थुप्रै विद्यार्थी भाइ बहिनीहरू यतापट्टि हेर्न सकिन्छ। हेर्नुहोस् सबैजना एकदम भिडियो बोल्नु मन छ के बोले होला।
किन खिच्दैन? उसले खिच्दै आएन।
भिडियो हाम्रो यो भिडियो। हेलो आएगर केटा हो। हामी एकछिन तल ओर्लिने क्रममा छौँ हामी। हेर्नुहोस् यो झरनाको लागि भनेर हेर्न आउने यहाँ दर्शक महानुभावहरूको यहाँ चित्र हेर्नुहोस्, यहाँ थोपडा पनि हेर्नुहोस्, यहाँ थोपडा हेर्नुहोस्, थोपडा कति राम्रो राम्रो थोपडाहरू त्यहाँ अगाडि अगाडि छन्। ल अर्को एक सर्ट यसै गरी तपाईँहरूलाई म देखाउन चाहन्छु झरनाबाट त ओर्लिसकेपछि ओर्लिने क्रममा हेर्नुहोस्।
हेर्नुहोस् यहाँ विशाल दल्लाकोटी पोज दिइरहेको छ।
अब हेर्नुहोस् यहाँबाट भर्याङमा।
हाम्रो नेपाल चर्की हेर्नु भइरहेको छ।
लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला।
ठोकेर जाला नि फेरि मेरो।